जानु चाहिँ कहाँ जाने भन्नुहोस् न, बाटो त हुनु पर्यो त, बाटो देखाइदिनु पर्यो नि त। यहाँ बस्नु भने ढुकेर त्यसरी हान्नु कहाँ जाने त म? छोरालाई छोडेर कहाँ जाने? छोरा भएन चाहिँ टर्चर भएर बिजोग भइसक्यो। जग्गाहरू देखेर कुटेको अवस्था देखेर मेरो एउटा छोरा छ नि त, यही छोरालाई त पढाउन लेखाउन सकेको छैन मैले, कसरी चढ्न सकेर विकल्प रोज्न सक्छु।
ल हेर्नुहोस्, देख्नुभयो? नमस्कार, प्रीता सिंह दाई होइन?
हो।
त्यो यहाँ मलाई फोन आएको थियो बहिनीको, तपाईँले त कुटपिट गर्नुभयो अरे त नि श्रीमतीमाथि।
मलाई म हस्पिटलमा छु। कुटपिट मलाई कसले गरेको भन्ने उसले मलाई पछाडि मात्रै यसो हेर्दै थियो। म त त्यहाँ म माथितिर घुमेर आएको थिएँ, उतापट्टि उभिएको थिएँ। पछाडि यसो राखेर मलाई पछाडिबाट आएर ढुङ्गाले पक्रेर म हस्पिटलमा छु।
कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ?
म विजयपुरमा थिएँ, विजयपुरबाट क्याम्पमा छु अहिले।
तपाईँमाथि कुटपिट भएकै हो?
मेरो माथि कुटपिट, मेरो कपाल सबै फुटाएको, टाउको फुटाएर पछाडिबाट ढुङ्गाले हानेर उसले चोरी दाउले हानेर मलाई त्यहीँ लडाएको।
हामी त्यहाँ आउँछौँ, तपाईँको कस घाउचोट हेर्नुको हामी एउटा रिपोर्टिङ बनाउँछौँ। कहाँ हुनुहुन्छ दाइ?
हामी त उसमा यहाँ म उसमा रेडी गरेको छु मैले उसलाई। अब पुलिस केस गर्छु उसलाई,
होइन, त्यो हामीले पनि एउटा रिपोर्टिङ गरौँ न, किनकि हामीले उठाएको विषयवस्तु।
पुलिस केस गर्छु उसलाई। अब
तपाईँ यस्तो किन गर्नुहुन्छ? बुढो मान्छे भएर किन झगडा गर्नुहुन्छ तपाईँले?
होइन, मैले उसलाई झगडा गर्नु न के गर्नु, म त त्यहाँ देखेँ होइन, उसले मच्छरमा चढ्यो अनि यसले देख्छ होला मलाई भनेर म चाहिँ उता यता फर्केँ, उता त्यो मागपट्टि जाँदै थिएँ होइन।
आखिर तपाईँलाई त्यो श्रीमती
पछाडिबाट ढुङ्गाले मलाई भक्लाइ लडायो, त्यत्रो सामान चाहिँ दिएर मलाई कुनै कुन बनाएर मेरो खप्पर फुटाएर पछाडिबाट हानेर मलाई चल्नेमा हाने भए म मरिहाल्थेँ त्यहीँ होइन।
होइन, त्यो त यो घाउचोट
मेरो अलिकति चल्नेभन्दा बाहिरपट्टि लागेर दुनियाँ समात्ने देखेन, अनि समात्ने नै मलाई समातेर
होइन दाइ, तपाईँ जतिको मान्छेले यो यस्तो काम गर्नु गलत हो। हेर्नुहोस्, तपाईँ पहिलो कुरो तपाईँ त्यति होइन,
होइन, मैले त तपाईँ मेरै मात्र गल्ती देख्नुहुन्छ, उसले आएर मलाई पछाडिबाट हिर्काएको छु। मैले त के गरेँ, मैले के म त्यहाँ जानै भएन, मेरो सम्पत्ति छ नि त त्यहाँ त।
अनि तपाईँ अनि अब तपाईँ जो श्रीमतीलाई त्यही त जानु त अनि राम्रोसँग,
त्यो ठाउँमा म गएको पनि होइन, म बाहिर त्यो रोडभन्दा बाहिर उतापट्टि पारिपट्टि थिएँ म, पल्लो रोडमा।
अनि तपाईँ किन त्यसरी झगडा गर्नुहुन्छ? तपाईँ यो राम्रो काम गर्नुभयो?
म झगडा गर्नुभएको त मलाई उसले आएर पक्रिएको, ढुङ्गा ढुङ्गाले हिर्काएर माथि कसरी मैले झगडा गरेँ?
तपाईँलाई झन् त्यत्रो झन् एउटा दाइ भनेर मैले एउटा रेस्पेक्ट गरेर दाइ मिलाउनुहोस्, छोरा पढाउनु, तपाईँले छोरा पढाउनु हुँदैछ अहिले?
अहिले उसले आफैले लगाएर एक गरेको रहेछ है।
अब तपाईँले नगरेपछि त उसले,
अब हेर्नुहोस्, 24 घन्टा ऊ नागा छ, मस्तानमा गाडीमा हिँडेको हिँडेकै उता काठमाडौँ गएछ, काठमाडौँबाट जो कहाँ छ भन्दा केटा स्टेज छ, म गएँ अनि एक पैसाले गर्छ, नभए यसरी यसो खोजेर एक पैसा गर्नु पऱ्यो भनेर चाहिँ गरेको रहेछ होइन।
अनि तपाईँले नहेरेपछि, तपाईँले खाना लाउन नदिएपछि ऊ त हिँड्छ त।
त्यही
अनि तपाईँले लाउन दिनु पऱ्यो, खाना दिनु पऱ्यो, पालपोस गर्नु पऱ्यो।
किन म होइन उसले मलाई जहाँ भेट्यो त्यहाँ जहाँ भेट्यो मलाई 3 खेप भइसक्यो त्यहाँ त्यही चोकमा
त्यो तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई कुटपिट भएको घाउचोटको हामी एउटा रिपोर्टिङ बनाउँछौँ कि तपाईँ कहाँ हुनुहुन्छ, हामी त्यहाँ आउँछौँ दाइ।
म यहाँ क्याम्पमा छु।
ल, ठ्याक्कै लोकेसन दिनुहोस्, हामी त्यहाँ आउँछौँ। तपाईँले यस्तो खालको एउटा महिलामाथि यसरी ज्यादती गर्न मिल्दैन दाइ।
मैले त उल्टो ज्यादती गरेँ, तपाईँ उल्टो यस्तो कुरा दिएर हिँड्नुहुन्छ तपाईँले।
तपाईँ चाचा के अरे, तपाईँले के अरे तिनवटी चारवटी बिहा गर्ने दाइ, अनि तपाईँ यस्तो गर्नु मिल्छ?
त्यहाँ समाजले बोल्छ नि, मैले गरेको कसले गरेको भन्छ।
तपाईँ जतिको मान्छेले, तपाईँ 64-65 वर्ष, तपाईँ 64-65 वर्ष पुगेको मान्छेले यस्तो गर्न मिल्छ?
यो तपाईँले यस्तो कुरा गर्ने मलाई उल्टै रन्डीको छोरीले के भनेर त्यो सुन्नुहुन्छ तपाईँले? मैले त्यस्तो समाजले त्यो भनिरहेन म।
होइन। तपाईँलाई हामीले सम्झाएको अस्ति तपाईँलाई छोरा एडमिसन गराउनुहोस् भनेको तपाईँले गराउनु भयो,
त्यो रन्डीले मैले त म सक्दिनँ, त्यो छोरा पढाउनै सक्दिनँ, अब के गर्नुहुन्छ?
अनि नसकेको किन जन्म दिएको त तपाईँले?
त्यो जन्म जन्म त्यो भन्दामा तपाईँले चाहिँ कहिले गर्नु भने कि जन्म के पढाउँछ नि?
तपाईँ अर्को के अरे जन्ममा, तपाईँलाई जन्म मात्रै दिने एउटा यो भने तपाईँ एउटा चरा चुरुङ्गीले त होइन।
अब मलाई जहाँ भेट्यो त्यही मान्छेलाई तान्दै पछाडिबाट हानेर अहिले खबर पुऱ्याइदिएको चोक्टा चोक्टा पोखरा के गरेको छ?
आउनुहोस्, अब यो तपाईँले घाउचोट गर्नुभएको रहेछ, हामीले हेऱ्यौँ सबै कुरो, उहाँको घाउ हेऱ्यौँ, उहाँको यहाँ एक्सरे हेऱ्यौँ, आँखा चाहिँ तपाईँको आँखा फुटाइदिनु भएको रहेछ यहाँ होइन, लगभग आँखा देखिरहेको छैन यो बहिनीले। तपाईँले तुरुन्त यो लगेर उपचार गर्नुहुन्छ कि गर्नु न, ल भन्नुहोस्।
मलाई उसले बोलाउनुपर्छ, मलाई उसले बोलाउनुपर्छ अब
तपाईँले उपचार गर्नुहुन्छ कि गर्नु न, जस्ता तस्तै बनाउनु चाहिँ बनाउनु न तपाईँको यो बहिनीलाई, तपाईँको श्रीमतीलाई।
होइन। उसले मलाई खबर फुटाएर उता समाजले भनेको।
त्यो कुरा भन्नुहोस्। तपाईँ धेरै बाठा रहेछ कि? तपाईँ जस्तो बाठा मान्छे हामीले धेरै ठाउँ देखेका छौँ। तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस्, हामी त्यहाँ आउँछौँ रिपोर्टिङ गर्न। तपाईँलाई यदि घाउचोट लागेको छ भने हामी तपाईँको घाउचोट पनि हेर्छौँ।
ल हेर्नु ल, म तपाईँलाई रेकर्ड तपाईँलाई।
ल ल, कहाँ हुनुहुन्छ भन्नुहोस्, हामी तपाईँको रिपोर्टिङ गर्न आउँछौँ।
म यहाँ क्याम्पमा आउँछु, ल क्याम्पमा आउँछु म, हस्पिटलमा, त्यहाँ हस्पिटलमा आउँछु इमर्जेन्सीमा।
क्याम्प कहाँ हुनुहुन्छ भन्नु त? अनि तपाईँ अहिले क्याम्पमा छु भन्नुहुन्थ्यो, फेरि क्याम्पमा आउँछु। हेर्नुहोस् दर्शक, यतिसम्मको खडा बदमास नि आजसम्म हामीले धेरै चाहिँ अडियन्सको धेरै दर्शक हामीले काम गऱ्यौँ। एउटा नारीमा त्यसरी हातपात गर्ने हो त? उसले यतिसम्म झुट बोल्न मिल्छ त? हामीले यहाँ प्रत्यक्ष देखिरहेको छौँ। उसलाई मन पर्दैन, उसलाई चाहिने चाहिँदैन, छोडिदिने, आफ्नो आफ्नो बाटो गरिखाने, सक्यो, that's it.
तर एउटा महिलालाई नारीलाई आएर पटक पटक चाहिँ दुःख दिने होइन, सताउने, यो सबैभन्दा घटिया र यो सबैभन्दा यो एकदम यो चाहिँ गैर कानुनी चाहिँ कुरा हो। यो आपराधिक क्रियाकलाप हो। एउटा महिलामाथि चाहिँ मारपिट गर्ने यस्तो खालको नियत देखियो कि यसलाई चाहिँ मरणचण्डी कुट्याएको छ। ल हेर्नुहोस्, अलिअलि हो र दुई चार झापट हो र ढुङ्गाले चाहिँ नि टाउकोमा हानेको छ, आँखामा हानेको छ, टाउकोमा हानेको छ। बहिनी
यता फोका फोका छ।
तपाईँले सम्बन्धित ठाउँमा चाहिँ गरिहाल्नुहोस् त, तपाईँले उजुरी गर्नुभयो।
मैले फलो गरेको छु इलाकामा
र इलाका प्रहरी कार्यालय डिएसपी साहब जो हुनुहुन्छ प्लिज हेर्नुहोस्, यो नारी के अरे महिला हिंसा भइरहेको छ यहाँ। योभन्दा दर्दनाक हिंसा कमै हुन्छ जति बेला ज्यान गइसक्छ। यो धेरै ढिला भइसकेको छ। यी नानीले पटक पटक उनले टिकटक बनाएको आधारमा चाहिँ विभिन्न आरोप प्रत्यारोप गरेको छ। टिकटक बनाउन पाइन्छ, एउटा त अभिनय हो, मान्छेले आफ्नो कला विभिन्न तरिकाले प्रस्तुत गर्न सक्छ। त्यो भन्दैमा अब यी बहिनीलाई चाहिँ के गरेको? बिचरा पहिला पनि रुँदै आयो हो, अब बुढो मान्छे हो, छोराछोरी ठुल्ठुलो भइसकेको छ, इज्जत जान्छ भनेर हामीले पहिलाको भिडियो पनि रङ्गे हामीले झ्यालबाट मजाले देखेको। अर्को चाहिँ नि के अरे त्यो केटी
फुलकुमारी।
फुलकुमारीसँग मजाले हामीले रङ्गे हात हामीले झ्यालबाट मजाले प्रत्यक्ष देखेको। अँधेरो थियो भित्र, तर आँखाले त देख्थ्यो नि त, आँखाले त हामीले मजाले देख्यौँ होइन। हामीले भलै त्यो किन उनीहरूको प्राइभेट कुरा भनेर हामीले भिडियो गऱ्यौँ न, तर झ्यालबाट हामीले पक्काइदा उनीहरू सुतेको देखेको र ढोका खोल्नुभन्दा नखोलिसकेपछि पछि आलटाल गरेर बाहिरबाट पछाडिबाट चाहिँ जस्केलो छ भन्ने कुरा हामीलाई थाहा भएन। पछाडिपट्टिको ढोका खोलेर भागेको मान्छे हो यो, फरार व्यक्ति हो। अहिले आएर मैले फोनमा पनि उहाँलाई सम्झाएँ, पहिला पनि धेरै लामो एक घन्टा त उहाँसँग म कुराकानी गरेको रेकर्ड छ मसँग, हामीसँग। तर किन बुढो मान्छेलाई किन गर्नु, बुढोले सम्हाल्यो, आफ्नो परिवार सम्हाल्यो भने भइगयो त, आफ्नो छोरा पढायो भने भइगयो त भनेर हामीले भनेको थियौँ। तर उहाँले सम्हाल्नु भएन, यसरी कुटपिट मारपिट गरिरहनु भएको छ। तपाईँलाई के लाग्छ? तपाईँको दिदीबहिनी छैन, तपाईँको छोरीचेली छैन, चाचा रोटी बिहा गर्ने अनि यसरी चाहिँ दुःख दिन पाइन्छ? उसको बाटो आफ्नो गरी खान्छु स्वतन्त्र भनेर गएको होइन बहिनी तपाईँ?
हजुर, मलाई त अदालतमा पनि मैले केही नभने भइसक्यो। मैले नै मेरो सुन पैसा सबै सकेर सर्वस्व केही छैन मसँग भनेको ज्यान छ, यही ज्यानले पनि मैले छोरा पालिरहेको छु, पढाइरहेको छु, भन्नुहोस् न कहाँबाट पढाइरहेको छु र मैले के गरिरहेको छु, त्यही पनि ढुकेर हान्छ र मार्छ भने मेरो के दोष?
हेर्नु त यस्तो हालत, यस्तो गति गति छ दाइ दाइ दाइ,
मलाई बाटो देखाइदिनु पर्यो नि त, बाटो देखाइदियो भने म जान तयार छु नि।
हेर्नु त यो पीडा। अब मलाई हिजो
मैले किन तडपेर यो घरमा बस्न आसिन्छ।
12 बजे राति 12 बजे राति फोन गरेको थियो बहिनीले, सर म मरेँ भनेर, म यहाँ मेरो जे मर्ने स्थितिमा छु भनेर।
म जानु चाहिँ कहाँ जाने भन्नुहोस् न, बाटो त हुनु पर्यो त, बाटो देखाइदिनु पर्यो नि त। यहाँ बस्नु पऱ्यो ढुकेर त्यसरी हान्नु, कहाँ जाने त म? छोरा छु, छोरालाई छोडेर कहाँ जाने? छोरा मानसिक टर्चर भएर बिजोग भइसक्यो, झगडा देखेर कुटेको अवस्था देखेर म के
हेर्नुहोस्, योभन्दा पीडादायी अरू केही हुनै सक्दैन। अब यत्रो हेर्नुहोस् त, यहाँ यी हस्पिटलको यत्रो मेडिकल रिपोर्ट छ, पैसा छैन बिचरासँग उपचार गर्ने, कहाँ कसरी उपचार गर्नुभयो?
2012 उतापट्टिको दिनु भएको थियो मेरो टिकटक भनेको त्यो सबै त्यस्तै छैन।
ल हेर्नुहोस् त, यस्तो बिजोग छ होइन। किचन कता छ तपाईँको? भात खाने चामल सबै कुरो छ।
चामल अस्ति एक बोरा लिएको छ।
अनि हेर्नु त, दुःख छ। श्रीमतीलाई पालपोस गर्नु, छोरालाई पढाउनु बढाउनु त छैन, बाहिरबाट हिँड्यो तरुनी खेलायो अनि यस्तो यस्तो चाहिँ महिला अर्काको छोरीचेलीलाई यसरी दुःख दिने, यो देशमा कानुन छैन कि यसरी चार पाँचवटा बिहा गर्दै हिँड्ने, दुःख दिँदै हिँड्ने अर्काको छोरीचेलीलाई? सक्दैन पाल्नु, छोडिदिनु, स्वतन्त्र उसले गरी खान्छु भनेकै छ त होइन? त्यही भनेको होइन?
हजुर हजुर एकदम
के भन्नुहुन्छ दर्शकबिनलाई भन्नुहोस् त, तपाईँको आफ्नो दुःख त अब देखियो।
नमस्ते। मैले चाहिँ जति दुःख गरेर पनि मैले उहाँसँग आएपछि मलाई चारवटा श्रीमती ल्याउनु भयो, मलाई दुःख पाउनु भयो, मलाई भएको सुन पैसा सेयरमा हालेको पैसा सबै लानुभयो, मसँग केही छैन, अर्को चौथा लिनुभयो, मलाई कुटपिट मार भइरहेको छ। अहिले पनि मैले भनेको छु अदालतको प्रोसेस, अदालतमा म मुद्दा लड्दा पनि कानुनी रूपमा मैले सम्पत्ति मलाई अंश भरपाई पहिले नै कान्छी तिमीले अंश पाउँछौ भनेर सही गराउनु भएको थियो। अनि अंश पाउनु त होइन, तैँले पाउँदैनस् भनेर लेख्नु भएको रहेछ। मलाई थाहा भएन त्यो 16-17 वर्षको उमेरमा पहिले सोझ भनेर मैले अंश लाग्छ भनेर सही गरिदिएँ। मैले त्यहाँ पनि अदालतबाट पनि केही पाइनँ, मैले अंश नपाउने भयो। अनि त्यस पछाडि मुद्दाबाट फैसला भइसक्यो, एकलौटी तपाईँले मुद्दा जितिसक्नु भएको छ, तपाईँको फैसला भएर पनि डिभोर्स भइसक्यो, तर केही नपाए पनि डिभोर्स भइसकेको छ, उहाँले केही गर्न पाउनुहुन्न। तपाईँ विदेश जुनै ठाउँमा जाँदा पनि तपाईँको बाटो अगाडि अब चाल्नुहोस् भनेर मलाई अफिसदेखि दुनियाँ चढ तपाईँले तोरो कोही केटा मन परेको छ के छ भने तपाईँको बाटो अब रोज्नु खुल्ला भयो भन्दा पनि मैले त्यो बाटो अपनाउन पनि सकेको छैन सर। मेरो एउटा छोरा छ नि, यही छोरालाई त पढाउन लेखाउन सकेको छैन, मैले कसरी चढ्न सकेर विकल्प रोज्न सक्छु।
ल हेर्नुहोस्, देख्नुभयो,
अस्ति म काठमाडौँ इन्टरभ्यूको लागि जाँदा यहाँ घरमा पसेँ सर, जन्मदर्ता बेदर्ता पनि सबै लगेर केही छैन, पाउने आधारहरू लुकाइसकेको छ। एउटा मोबाइल थियो, मोबाइल हालेर सबै लग्यो। अनि मलाई केटासँग सुत्यो भनेर उल्टै आरोप लगायो। मैले के गरिहालेँ,
प्रमाण छ अरे, प्रमाण छ, तपाईँ सुतेको हो।
के को सुत्नु सर, त्यस्तो त्यस्तो झुटो आरोप बोल्दैछ, कुट्छ, म के गर्नु।
ल हेर्नुहोस्, डिभोर्स भइसकेको श्रीमतीलाई अदालतले डिभोर्स फार्जे होइन, फार्से गरिसकेको एउटा महिलामाथि त्यसरी रात दिन कुटपिट भइरहेको छ। यो महिलाले, यी बहिनीले कसरी बाँच्ने यो संसारमा? यो के गरेको कृष्ण सिंहजी? तपाईँ जतिको मान्छेलाई यो त घिनलाग्दो क्या, यतिसम्म घिनलाग्दो मान्छे त मैले आजसम्म साँच्चै भन्दाखेरि देखेको थिइनँ। यतिसम्म घिनलाग्दो हरकत गर्न पाइन्छ? म एकचोटि फेरि फोन लाउँछु है।
हेलो।
हेलो,
हजुर
नमस्कार, यो प्रहरी कार्यालय हजुर, इटरी हो, ए सरी सुनसरी हो
हजुर हजुर, सरी।
हजुर, यो धरान सुनसरी हो सर?
सुनसरी इनारमा पर्छ, यो जिल्ला इलाका।
ए हो सर, यहाँ एउटा यस्तो एकजना पीडित महिला हुनुहुन्छ होइन, म सञ्चारकर्मी बोल्दैछु।
हजुर हजुर
अनि उहाँको श्रीमानले चाहिँ चारवटी बिहे गर्नुभएको रहेछ होइन, र एकजना जो साइली श्रीमती हुनुहुन्छ, साइली श्रीमतीलाई चाहिँ उहाँले आज डिभोर्स पनि अब अदालतले चाहिँ फार्से गरिसकेको, डिभोर्स भइसकेको, तर उहाँले विभिन्न जालझेल गरेर सम्पत्ति चाहिँ उहाँको नाममा केही पनि आएन, तर अदालतले उहाँलाई फार्से गरिसकेको, डिभोर्स फैसला गरिसकेको श्रीमतीलाई, साइली श्रीमतीलाई आएर उहाँले चाहिँ बाटो ढुकेर होइन, रातमा कति बजी थियो बहिनी?
हजुर हजुर।
त्यो कुर्ता त 10 बज्दा थियो,
10 बजे राति चाहिँ कुटपिट गरेको छ, ढुङ्गो मुढो गरेको छ, आँखा लगभग झन्डै फुटेको छ होइन। उहाँले मेडिकल यहाँ रिपोर्ट पनि ल्याउनु भएको छ। अब यस्तो अवस्थामा यस्तो चाहिँ व्यक्तिले कारबाही हुन्छ, के गर्नुपर्छ न्याय पाउनलाई सर महिलाले?
हेलो, कहाँनिर आउनुहुन्छ उहाँ चाहिँ?
उहाँ यो धरानको 0 पोइन्टमा हुनुहुन्छ सर।
एकचोटि इलाकामै पुग्नु पर्ने भयो उहाँले।
हिजो पुगेको।
इलाका पुगेर अनि घर जाँचको लागि एउटा गराउनु पऱ्यो, अनि घरले छ भने पनि एउटा निवेदन दिनु पऱ्यो त्यहाँ। अब के रहेछ उनीहरूलाई त श्रीमानलाई त बोलाउनु त पऱ्यो अब होइन।
हजुर हजुर,
उहाँको इलाका खोलेर अब इलाकामा
त्यो त उहाँको जीवधनको, उहाँको जिउको सुरक्षा नै भए देखिएन क्या। यहाँ चाहिँ अब 10 बजे राति लुकेर आएर ढुङ्गोले चाहिँ टाउकोमा हानेर चाहिँ भएकै लडाउनु भएको छ र आँखा पनि लगभग फुट्ने स्थिति, झन्डै अलिकति बचेको रहेछ है।
होइन, त्यस्तोलाई संरक्षण गर्नु भएन। त्यतिलाई चाहिँ अब कारवाही गर्नुपर्छ। हामी कारवाहीको दायरामा ल्याउनलाई हामीले उहाँ चाहिँ आउनै पर्छ क्या इलाकामा आएर, अनि त्यहाँ घर जाँच रिपोर्टहरू गरेर उसकोबाट वास्तवमा हो कि होइन त्यो हेरेर अनि गर्नुपर्छ।
ल हस् हस् सर, हुन्छ।
अगाडि प्रक्रियामा पनि एकचोटि पठाइदिनुहोस् न नम्बर।
भनेपछि यी महिलाले उहाँले रिपोर्टिङ त गर्नुभएछ हिजै,
हजुर,
र उहाँले के छ यो आफ्नो जिउ सुरक्षाको लागि, आफ्नो एउटा चाहिँ
त्यसको लागि पनि तपाईँको अब कि त्यहीँ बस्ने हो कि अब छुट्टै बस्नुहुन्छ, त्यस्तो समस्या पर्दाखेरि उहाँले त अब त्यो अनुसारले एउटा श्रीमानसँग बस्ने भएपछि त्यो अनुसारले एउटा कन्स्टेबल हामीले बोलाइदिन्छ त्यहाँ।
शान्ति सुरक्षाको लागि।
अब सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि होइन, अनि सुरक्षाको भन्दाखेरि अब नजिकै इलाका प्रहरी नजिकका चौकीहरू त्यो प्रहरीको नम्बरहरू दिइराख्नु पऱ्यो उहाँले।
हजुर,
त्यस्तो समस्या केही त्यस्तो पऱ्यो भने तत्काल फोन गर्ने गरी हामीले सुरक्षा व्यवस्था पनि हामीले दिन्छौँ उसलाई उहाँलाई।
ओके सर, हस् सर, हस्, धन्यवाद जानकारी दिनुभयो। हामी अन the रेकर्डमा छौँ सर है। यो हामी अलिकति उहाँको समस्यालाई हामीले उहाँले चाहिँ पब्लिस गरिदिनु भन्नुभएको छ, हामी यो रेकर्डलाई पब्लिस पनि गर्छौँ है सर, अनुमति मागे।
हजुर। ए हुन्छ हुन्छ, उहाँलाई हामी सुरक्षा गर्छौँ।
Okay sir, okay, thank you sir, thank you.
अब।
ल दर्शकबिन, अब हामी यति बेला यी बहिनी इलाका प्रहरी जाने हिजै गइसकेका छिन् र मुद्दा दर्ता गर्नेछिन्, किनकि यिनीमाथि ठुलो चाहिँ अक्षम्य एउटा अपराध भएको छ, अन्याय भएको छ, हिंसा भएको छ। किनकि उनको जीवधनको सुरक्षाको लागि पनि यिनले चाहिँ कानुनी प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रहरी कार्यालयबाटै चाहिँ सल्लाह सुझाव आइसकेपछि उहाँलाई हामी अब उहाँ जानुहुन्छ, त फलोअपमा रहनुहोस् र के गर्नुपर्छ न्यायको लागि यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनुहोस्, फैलाउनुहोस्।
वर्ष आउनु एकछिन। आउनु भइसक्यो, आउनु।
घर घरको कहानी है, यो सबको समस्या हो भनिरहँदाखेरि यति ठुलो समस्या सबैको छैन। यो भनेको चाहिँ ज्यान जाने स्थिति छ। यो बहिनीको कुनै पनि बेला ज्यान जान सक्छ, ज्यान लिन सक्छ भन्ने कुरा देखियो आज। ढुङ्गोले टाउकोमा हानिसकेपछि मान्छे बाँच्न गाह्रो छ, मान्छे एकैतालमा पनि मर्न सक्छ। यो डरलाग्दो घटना, यो डरलाग्दो चाहिँ नि अपराध हो। त्यसले गर्दाखेरि यसलाई, यस्तो कुरालाई न्यूनीकरण गर्नलाई तपाईँले यी बहिनीलाई कानुनी रूपले कुनै पनि रूपले चाहिँ हामीले सरसहयोग गर्नुपर्छ होला मानवताको हिसाबले भन्ने अपिल गर्न चाहन्छु। Thank you very much.